1152मा पनि हामी रिस्क देख्थ्यौँ के। त्यतिखेर हामीले सोध्ने साथीहरूलाई अब इन्ट्री गर्नुहोस्, जो बुझ्ने साथीहरूलाई चाहिँ अब हामी प्लान गरेर इन्ट्री गर्नुपर्छ भन्थ्यौँ, तर नयाँलाई चाहिँ अब इन्ट्री गरिहाल्नुहोस् है भन्न सक्ने अवस्था पनि थिएन कि। नियामक निकायहरूले गर्ने कामहरू धेरै छन् कि क्यापिटल मार्केटमा। इन्भेस्टरहरूलाई पर्ने पिर मार्काहरूलाई चाहिँ सम्बन्धित निकायसम्म सही तरिकाले सबैको एउटा भ्यू बनाएर लान सकिएको छ कि छैन, यो पनि क्वेसन मार्कहरू भयो। नयाँ लगानीकर्तालाई चाहिँ मैले के भन्न चाहन्छु भन्दाखेरि हल्लाको भरमा चाहिँ नलाग्नुहोस् प्लिज। तपाईँले गर्दा क्यापिटल मार्केट बिग्रिन सक्छ, तपाईँ त बिग्रिनुहुन्छ, क्यापिटल मार्केट पनि बिग्रिन सक्छ। भाइबरमा आउने तपाईँको म्यासेज, फेसबुकमा आउने म्यासेजको भरमा फलानु कम्पनी बुम बुम, फलानु कम्पनीले बोनस अरे राइट सेयर दिन्छ होइन, म उचाल्दैछु, फलानुको ग्रुपले चाहिँ यो कम्पनी उचाल्दैछ भन्ने हिसाबबाट लगानी गर्नु होला, क्षणिकमा फाइदा हुनसक्छ। 65 सालमा चाहिँ नियामक निकायले नि ब्याङ्कका सहायक कम्पनीहरूलाई चाहिँ ब्रोकर लाइसेन्स दिन्छु भनेर अहिलेसम्म रोकेर राखेको छ। हामी इन्भेस्टरहरूमा पनि एकमत छैन। हामी कोठा कोठामा गएर चाहिँ बैठक गर्छौँ, एउटा फोटो खिचेर सार्वजनिक गर्छौँ।
नमस्कार, अर्थसंसार टकको नयाँ एपिसोडमा यहाँलाई स्वागत छ। हामी हरेक साता नयाँ नयाँ व्यक्तित्वहरूसँग कुराकानी गर्न उपस्थित हुन्छौँ। आज हामीसँग सेयर बजार को विश्लेषण गर्दै आउनुभएका नयन बास्तोलाजी हुनुहुन्छ। उहाँसँग हामी सेयर बजारको वर्तमान अवस्था, सेयर बजारमा कहिले प्रवेश गर्ने, कहिले निस्कने, कस्तो कम्पनीहरूमा लगानी गर्दाखेरि फाइदा हुन्छ जस्ता विषयहरूमा कुराकानी गर्नेछौँ। स्वागत छ यहाँलाई।
हजुर, धन्यवाद।
अहिले बजारमा लामो समय माथि माथि गइरहेको बजार चाहिँ केही समय सुस्तायो र अहिले नयाँ सरकार आएपछि सेयर बजार अलि निरन्तर जस्तो उकालो लागेको छ। के नयाँ सरकारलाई सेयर बजारले स्वागत गर्यो?
हजुर, यस्तै लागेको छ। किनभने जब नयाँ सरकार आयो त्यस पछाडि 2 दिन 3 दिनै भनौँ न मार्केटले ग्रिन सिग्नल दिएको छ। त्यसले गर्दाखेरि यो सरकारलाई स्वागत गरेको देखिन्छ। तर हेर्दाखेरि कस्तो लाग्छ भने केही समय चाहिँ मार्केट आफ्नो करेक्सन फेजबाट फर्किने अवस्थामा थियो, त्यही बेलामा चाहिँ सरकारको फेरबदलको कुराहरू आएको गर्दाले पनि मार्केट फर्केको हो एक। अर्को कुरो सरकारलाई समर्थन गर्ने नै भयो, किनभने डेमोक्रेटिक पक्षबाट चाहिँ अहिले सरकार बनेको छ। हामीले पास्ट हिस्टोरीलाई हेर्ने हो भने अलिकति बढी डेमोक्रेटिक पार्टिजहरूलाई चाहिँ क्यापिटल मार्केटले अलिकति फेभर गरेको चाहिँ देखिएको कारणले गर्दा त्यो भन्न सकिन्छ।
हजुर। अहिलेका अर्थमन्त्री चाहिँ अलिकति पहिला पनि सरकारमा रहिसक्नु भएको, उज्यालो नेपालको अभियन्ता भनेर उहाँलाई चिनिन्छ होइन, लोड सेडिङ मुक्त गराएको, त्यसले एक प्रकारको उहाँप्रतिको क्रेज छ। तर उहाँको पार्टी चाहिँ अब समाजवादमा विश्वास गर्ने पार्टी हो। अब उसको अर्थतन्त्रलाई, समाजवादी अर्थतन्त्रलाई अङ्गीकार गर्ने पार्टी भएको हुनाले उसलाई झट्टै स्वीकार गरिहाल्ला र बजारले?
अलिकति डेप्थमा गएर हेर्दाखेरि त त्यो देखिन्छ, तर त्यो सिद्धान्त के हो, त्यो सिद्धान्त अनुसार ती पार्टीहरू चलेको छ जस्तो लाग्दैन क्या मलाई पनि, मेरो बुझाइ कि।
हजुर। हजुर।
त्यो भएको कारणले गर्दाखेरि त्यस्तो मार्केटले लिन्छ जस्तो लाग्दैन एक।
हजुर।
दोस्रो कुरो पार्टीभन्दा पनि अर्थमन्त्री को हो, उहाँको भ्यू के हो, उहाँ कस्तो किसिमको हो, उहाँले भोलि लिने रणनीति के हुन् र पास्ट हिस्टोरीमा उहाँका एक्टिभिटिज के हुन् भन्ने हिसाबबाट चाहिँ मार्केटका इन्भेस्टरहरूले एनालाइसिस गर्ने कुराहरू हो।
हजुर।
त्यो भन्दाखेरि हजुरले भनिसक्नुभयो उज्यालो नेपालको अभियन्ता, उहाँका एक्टिभिटिजहरू, उहाँले पार्टीमा लिएकाहरू अडानहरू र सार्वजनिक रूपमा उहाँले देखाउनु भएका तपाईँको त्यो योगदानहरूले गर्दाखेरि चाहिँ हामीलाई लाग्दैन कि उहाँ त्यो समाजवादी सिद्धान्त अनुसार चल्नुहुन्छ भनेर होइन। एउटा कुरा भयो। दोस्रो कुरो चाहिँ यो पार्टी, यो सरकार कोलिसन सरकार हो होइन, उहाँले आफ्नो मात्रै सिद्धान्त चाहिँ यहाँ लगाउनुहुन्छ जस्तो लाग्दैन, किनभने डेमोक्रेटिक नेपाली काङ्ग्रेस पनि यो सरकारमा छ। यति भन्दै गर्दाखेरि नेपाली काङ्ग्रेसको नेतृत्वमै चाहिँ सरकार छ। त्यो भएको कारणले गर्दाखेरि उहाँमाथि, यो सरकारमाथि त्यति विश्वास नगरिहाल्नुपर्ने अवस्था चाहिँ देख्दिनँ मलाई।
हजुर।
म चाहिँ
यो सेयर बजारमा लगानी गर्नेहरूले चाहिँ यो सरकारबाट गरेका अपेक्षाहरू चाहिँ के के हुन्?
हेर्नुहोस् है, यो सेयर बजार र सरकार आउने बित्तिकै सेयर बजार बढ्यो किन भन्ने क्वेसन पनि आउँछ।
हजुर हजुर
कस्तो हुन्छ भने सेयर बजार सरकारले लिने नीति अनुसारको चाहिँ इकोनोमीमा असर गर्छ। इकोनोमीको मिरर भनेको त सेयर बजार हो। त्यो भएर सरकार चेन्ज हुने बित्तिकै मार्केटमा असर हुन्छ।
हजुर
यो सरकारले मलाई हामी लगानीकर्ताले चाहिँ के आशा गर्छौँ भन्दाखेरि चाहिँ लगानी मैत्री वातावरण सिर्जना गर्नुपर्छ मेन कुराहरू होइन।
हजुर
लगानी मैत्री वातावरण सिर्जना गर्ने भित्र चाहिँ के के गर्नुपर्छ भन्दाखेरि चाहिँ आम नेपालीहरूलाई सहज तरिकाले सेयर बजारमा प्रवेश गर्न अथवा एक्जिट हुन, इन्ट्री गर्न, एक्जिट हुने वातावरण सिर्जना गर्नुपर्छ। त्यसको लागि के हो त भन्दाखेरि चाहिँ ब्रोकरेज सेवाहरू विस्तार गर्नुपर्यो, ब्रोकरहरूले दिने सेवा सुविधाहरूलाई सरल सुलभ बनाउनु पर्यो, सहज तरिकाले चाहिँ लगानीकर्ताहरूले यहाँ लगानी गर्ने वातावरण बनाउनु पर्यो। यो सम्बन्धी लिने नीतिहरूलाई समयानुकूल परिवर्तन गरिदिनुपर्छ, न कि एउटा सरकार आउने उसको एउटा चाहिँ पार्टीको नीतिहरू अनुसार लागू गर्ने होइन। किनभने सेयर बजार पनि एउटा रेभेन्यू जेनेरेट गर्ने ठाउँ भन्ने उता अर्थमन्त्रीज्यूले भनिसक्नुभयो होइन। यस्तो कोभिडको बेला पनि 14-15 अर्ब पैसा रेभेन्यू यहाँबाट जेनेरेट भइसक्यो र सेयर बजारमा चाहिँ आबद्ध हुने इन्भेस्टरहरूको सङ्ख्या ह्युज मात्रामा चाहिँ इन्क्रिज भएको छ होइन।
बढाएको छ।
यो इन्क्रिज भएको सङ्ख्यालाई चाहिँ यही सेयर बजारमा चाहिँ राखिराख्नको लागि धेरै नीति नियमहरू ल्याउनु पर्ने छ। त्यही अनुसारको अब हामीले त के भन्ने गर्छौँ भने अनलाइनका कुराहरू सुधार गर्नुपर्ने छ। त्यसमध्ये आबद्ध हुने लगानीकर्ताहरूलाई सहज तरिकाले म त के भन्ने गरिरहेको छु भन्दाखेरि नेपालको प्रत्येक कुनामा बसेर त्यही ठाउँबाट चाहिँ उसले सहज तरिकाले कारोबार गर्न पाओस् भन्ने गरिन्छ नि।
हस्।
दुर्गम क्षेत्रमा चाहिँ हाम्रा नेपाली जनताहरू सिरानीमा पैसा राखेर सुत्नुहुन्छ होइन, त्यो पैसा आओस् कि सेयर बजारमा होइन, त्यो आउने वातावरण हो नपाएर चाहिँ बसिरहेका छ नि।
लगानी गर्ने क्षेत्र नपाएर बसिरहेको।
त्यसको साथसाथ चाहिँ उहाँहरूलाई वातावरण लगानी गर्ने वातावरण सिर्जना गर्ने साथसाथै उहाँहरूलाई यसबारेमा जानकारी पनि गराउनु पऱ्यो, अवेरनेस पनि बनाउनु पऱ्यो। यो के हो त, सेयर बजारबाट लगानी गर्ने बित्तिकै फाइदा मात्रै हुन्छ भन्ने होइन, यहाँ घाटा पनि हुनसक्छ। त्यो भएर एवेरनेसका कुराहरू, शिक्षाका कुराहरू पनि बढाइदिने प्रोग्रामहरू ल्याउनुपर्छ जस्तो मलाई लागिरहेछ र लगानीकर्ताको अपेक्षा पनि यही छ सर।
हजुर। यहाँ लामो समयदेखि यो सेयर बजारको विश्लेषण गर्दै आउनु भएको छ, साथै लगानी पनि गरिरहनु भएको छ। यहाँको लगानीको सूत्र चाहिँ के हो?
यस्तो छ, म धेरै त भएको छैन, 10-12 वर्ष भयो यो बजारमा लगानी गर्न थालेको, पूर्णकालीन 8-10 वर्ष भयो होइन।
हजुर
म चाहिँ हेर्नुहोस्, लगानी गर्दाखेरि इन्भेस्टमेन्टलाई बढी, लङ टर्मलाई बढी फोकस गर्छु कि ट्रेडिङ नगर्ने होइन, पोर्टफोलियो डाइभर्सिफाई अनुसार सिचुएसन अनुसार ट्रेडिङ पनि गर्छु, तर मोस्टली मेरो चाहिँ इन्भेस्टमेन्टमै फोकस हुन्छ।
हजुर हजुर हजुर
त्यो भएको कारणले गर्दाखेरि सिचुएसन र जति लिस्टेड कम्पनीहरूको पोर्टफोलियो अनुसार, कम्पनीको स्टाटस अनुसार चाहिँ हामीले इन्भेस्टमेन्टको एउटा स्ट्राटेजी बनाउन सकियो भने राम्रो हुन्छ जस्तो लाग्छ मलाई।
हजुर
अब कस्तो हुन्छ भने लङ टर्म सर्ट टर्म कसरी भन्ने कुराहरू पनि दुविधा छ क्या हाम्रो नेपालमा होइन। म चाहिँ के भन्छु भने एउटा ट्रेन्ड अनुसार, बेरिस र बुलिस ट्रेन्ड अनुसारको स्ट्राटेजी बनाउने, तर त्यसको साथसाथै एउटा फिस्कल इयरमा एउटा लिस्टेड कम्पनीको स्ट्याटस त बाहिर आउँछ होइन, अडिटेड रिपोर्ट बाहिर आउँछ आर्थिक अवस्था सिद्धिसकेपछि।
हजुर
मैले इन्भेस्ट ए भन्ने कम्पनीमा इन्भेस्ट गरिरहेको छु लङ टर्म सोचेर, त्यो ए भन्ने कम्पनीको रिपोर्ट आउँछ नि त। मैले भनेको त्रैमासिक फर्स्ट क्वार्टर सेकेन्ड क्वार्टरको कुरा गर्दैछु कि एउटा आर्थिक वर्षको इन्डमा त उसको रिपोर्ट आउँछ। त्यो रिपोर्ट हेरेर मेरो स्ट्राटेजी चेन्ज गर्छु कि मैले सोचेअनुसार लङ टर्म सोचेको छु र यो कम्पनीले पास्ट हिस्टोरी अनुसार त्यो कम्पनीले ग्रोथ गर्नुपर्ने, त्यसको इपिएस होइन, त्यसको नेटवर्थ होइन, पी बुक भ्यालु, यी कुराहरू मैले एउटा स्ट्राटेजी एउटा चाहिँ रेकर्ड बनाएर राखेको हुन्छु। त्यो अनुसार चल्यो, अगाडि बढ्यो, ठिक छ, let's continue this company.
यदि आएन भने म फेरि त्यो स्क्रिप्टबाट चेन्ज हुन्छु क्या।
चेन्ज गर्ने।
त्यो चाहिँ हुनुपर्ने आवश्यक छ। जस्तो इक्जाम्पल हामी अघि कुरा पनि गऱ्यौँ होइन, एभरेस्ट ब्याङ्क होइन, उदाहरण मैले नाम त नलिनु, लिँदा नराम्रो, लिनु त नहुने हो, तर हेर्नुहोस् त त्यो कम्पनीमा हेरेर त्यसको चाहिँ ग्रोथ हेरेर त्यसको डिभिडेन्ड यिल्ड हेरेर इन्भेस्ट गर्नेहरू सक्सेस हुनुभएको छ, तर लङ टर्म इन्भेस्टमेन्ट गर्नेहरूलाई अलिकति समस्या आएको छ नि। भोलि के हुन्छ त्यो आफ्नो ठाउँमा रह्यो, तर अहिले केही समस्या आयो नि। त्यो भएको कारणले गर्दाखेरि इन्भेस्टमेन्टलाई क्वार्टरली क्वार्टरली चेन्ज गर्नु भनेको त ट्रेडिङ हो हेर्नुहोस्, र end of the fiscal year पछाडि चाहिँ आफ्नो स्ट्राटेजी चाहिँ चेन्ज गर्ने गरेको छु मैले चाहिँ।
हजुर। सेयरमा लगानी गर्दा यो बजारको बियरिस बुलिस ट्रेन्डलाई पछ्याउने हो कि कम्पनीको आधारभूत कुराहरूको चाहिँ विश्लेषण गरेर लगानी गर्ने?
यो ट्रेन्ड त हामीले बनाएको त हो नि, इन्भेस्टरले बनाएको त हो नि होइन, आफै बनेको त होइन हेर्नुहोस्।
हजुर।
त्यो कारणले गर्दाखेरि मेनली फोकस गर्ने भनेको चाहिँ कम्पनीको आधारभूत पक्ष, प्राविधिक पक्षलाई नै हामीले हेर्ने हो। यसो भन्दै गर्दाखेरि फेरि केही न केही अपवादहरू चाहिँ हुन्छ भन्दाखेरि धेरै राम्रा भएका कम्पनीहरू पनि भयो भने हामीले विचार गर्नुपर्ने अवस्था हुन्छ क्या होइन। त्यो भएको कारणले त मेनली फोकस हामीले कम्पनीको आधारभूत पक्ष नै हो। त्यस पछाडि त्यो अनुसार चाहिँ इन्भेस्टरको बिहेभियर अनुसार चाहिँ बुलिस ट्रेन्ड र बेरिस ट्रेन्ड हुने हो जस्तो लाग्छ मलाई होइन। किनभने इकोनोमी पनि त जहिले चाहिँ बिस चाहिँ अप एन्ड डाउन भइरहेको हुन्छ नि त, कहिले चाहिँ एउटा न्युट्रल जोनमा हिँडिरहेको हुँदैन नि त।
हुन्छ।
त्यो भएको कारणले त्यही अनुसार चाहिँ इकोनोमीको मिरर भनेको क्यापिटल मार्केट, क्यापिटल मार्केट पनि त्यसको स्याडोमा त हिँड्नु पऱ्यो नि। त्यो भएकोले गर्दाखेरि अप एन्ड डाउन बेरिस र बुलिस हो। र त्यो बेरिस र बुलिसलाई कसरी एउटा टाइम फ्रेममा लाने भनेको त इन्भेस्टरको बिहेभियरलाई नै हो नि त।
त्यसो भए कम्पनीको आधारभूत कुराहरू नै हेर्नुपर्छ।
मेन त फोकस आधारभूत पक्ष नै भयो।
आधारभूत पक्षहरूमा चाहिँ के के हेर्ने होला?
यस्तो छ, अब कम्पनीको आधारभूत पक्षमा त जेनरल कुराहरू त त्यो कम्पनीको इन्कमलाई हेर्ने हो होइन।
हजुर।
अनि इन्कमलाई divided by the capital market price, त्यो पिई रेसियो आयो होइन, इपिएस आयो, अनि नेटवर्थ आयो होइन, बुक भ्यालु आयो होइन।
हजुर।
अनि 5 वर्ष पास मैले चाहिँ हेर्ने गरेको होइन, यो अब सबैसँग नमिल्न पनि सक्छ, मैले चाहिँ हेर्ने गरेको चाहिँ 5 वर्ष अगाडिको चाहिँ उसको डिभिडेन्ड हिस्टोरी हेर्ने हो होइन।
हजुर।
त्यो कम्पनीमा ग्रोथ कसरी भएको छ त? 2 वर्ष चाहिँ एउटै लेभलमा हिँडेर अनि 3 वर्ष चाहिँ अप भएको छ, ग्रोथ राम्रो भएको छ कि 3 वर्ष चाहिँ एउटा लेभल हेरेर 2 वर्ष ग्रोथ भएको छ कि, अथवा 4 वर्ष चाहिँ माइनस अनि 1 वर्ष चाहिँ ग्रोथ भएको छ कि होइन। त्यो एभरेजमा त फेरि ग्रोथ माइनसै देखियो नि त। यी कुराहरू अनि board of director mainly focus अलिकति हामीले त्यो कुरा पनि हेर्नुपर्छ क्या, किनभने त्यो कम्पनीलाई सञ्चालन गर्ने भनेको त बोर्ड अफ डाइरेक्टरले हो। त्यो बोर्ड अफ डाइरेक्टरको एजुकेसनले, त्यो बोर्ड अफ डाइरेक्टरको बिहेभियरले चाहिँ त्यो कम्पनी कता जान सक्छ भनेर अनुमान गर्न सकिन्छ क्या।
हजुर।
यी समग्र कुराहरूलाई हेर्न सकियो भने चाहिँ हामी केही न केही कन्क्लुजन निकाल्न सकिन्छ त्यहाँबाट
हजुर। हजुर। यो बजारमा गरेको सबै लगानी चाहिँ बढेर मात्रै जान्छ, के हुन्छ?
भन्नाले।
जति हामी सेयर बजारमा लगानी गर्छौँ नि, त्यो लगानी गरेको रकम चाहिँ 2 गुणा 3 गुणा भएर बढेर मात्रै जान्छ कि घट्छ पनि, के हुन्छ?
हजुर, नघट्ने त कुरै हुँदैन नि त, किनभने हामी त बुलिस र बेरिसको कुरा पनि गऱ्यौँ नि त है।
हजुर। हजुर। हजुर।
तर के हो भने समय अनुसार बढ्नै नै पर्छ कि।
हजुर। हजुर। हजुर।
यदि हामीले त्यस्ता कम्पनीहरूको सिलेक्ट गरेर इन्भेस्ट गर्न सकियो भने होला केही समय घट्ला होइन, समय चक्र अनुसार घट्न सक्छ, तर त्यो आफ्नो टाइम फ्रेम अनुसार बढ्ने त बढ्ने नै हो क्या।
हजुर। हजुर। हजुर।
त्यो भएर घट्छ जस्तो चाहिँ मलाई लाग्दैन क्या, बढ्छ नि यहाँको चाहिँ इन्भेस्टमेन्ट घट्छ जस्तो चाहिँ लाग्दैन, बढ्छ नि।
ए, त्यसो घट्न लाग्यो भने चाहिँ कुरेर बस्ने?
एक्ज्याक्टली सही होइन। मैले भने नि यदि राम्रो कम्पनी छ भने ऊ रिकभरी हुन्छ कि होइन, रिकभर हुन्छ त्यहाँ फर स्योर।
हजुर।
त्यो भएको गर्दाखेरि ट्रेन्ड हेर्ने होइन, त्यसलाई आउट गरेर फेरि अर्को कम्पनी हेर्दा ऊ पनि त घट्ने ट्रेन्डमा छ भने त त्यो कम्पनी अर्को कम्पनी पनि त इन्ट्री गर्न सकेन नि त होइन।
सकेन।
इन केस तपाईँको घट्ने अवस्था त्यस्तो सिचुएसन आयो भने अथवा कम्पनीको स्ट्याटस हेऱ्यो भने त्यहाँबाट तपाईँ एक्जिट भएर अर्कोमा इन्ट्री गर्न सक्नुहुन्छ, किनभने घटेर बढ्दाखेरि चाहिँ राम्रो कम्पनीले फेरि फास्ट ट्र्याक लिन सक्छ, नराम्रो कम्पनी अथवा त्यस्तै किसिमको कम्पनी छ भने त्यही अनुसारकोले चाहिँ आफ्नो ग्रोथ गर्न सक्छ। त्यो भएको कारणले आफ्नो इच्छा चाहिँ त्यति गर्न सकिन्छ।
हजुर।
तर कम्पनी हेरेर वेट एन्ड सीमा बसेर सक्यो भने चाहिँ राम्रो हुनसक्छ।
हजुर, यो सेयर किन्ने बेला कुन हो भनेर कसरी पहिल्याउने?
सेयर किन्ने बेला भनेको अहिले हो। मैले किन अहिले भने भन्दाखेरि किनभने जस्ट त्यो कम्पनीहरूले एउटा आर्थिक वर्षमा कति कमाइ गरे त्यो कमाइ खाने बेला भयो कि अहिले भन्ने गरिन्छ नि।
हजुर
असार अन्तिम असार मसान्तमध्ये फिस्कल इयर सकिन्छ होइन। त्यस पछाडि चाहिँ उसले त्यो एक वर्ष आर्थिक वर्षभित्रमा गरेको बिजनेसबाट सेयर होल्डरलाई दिने बेनिफिट अथवा दिने बोनसहरू अथवा दिने डिभिडेन्डहरू चाहिँ अब घोषणा गर्ने बेला हो होइन। त्यो भएकोले गर्दा इन्ट्री गर्ने बेला चाहिँ यो हो। तर सिचुएसन कस्तो पनि छ भन्ने हुन्छ कि जस्तो भने हामीले सेयर बजारमा भन्ने गर्छौँ कि अफ सिजन र सिजन र अफ सिजन। हामी अफ सिजन कहिलेलाई भन्छौँ भन्दाखेरि पुसदेखि उता चैतसम्मलाई। किन भन्दाखेरि जति लिस्टेड कम्पनीहरू हुन्छन् ती कम्पनीहरूले चाहिँ आफ्नो पास्ट फिस्कल इयरमा चाहिँ कमाएको डिभिडेन्डहरू डिस्ट्रिब्युट गरिसकेका हुन्छ र त्यो डिस्ट्रिब्युट गरिसकेपछि केही समय वेट एन्ड सीमा बस्ने गरेको त्यो हामीले देखिन्छ कि डिसिजन गर्नलाई लगानी गर्दा अब उसले कस्तो किसिमको चाहिँ आफ्नो बिजनेस ग्रोथ गर्छ होइन, त्यो भएर चाहिँ त्यो ग्रोथ हेर्नलाई त्यो बिजनेसको पर्फर्मेन्स हेर्नलाई चाहिँ त्यो कम्पनीको पर्फर्मेन्स हेर्नलाई चाहिँ केही समय चाहिँ मार्केटमा अलिकति भनौँ न त्यही किसिमको मुभमेन्ट आउने भएकाले अफ सिजन भन्ने गरिन्थ्यो। तर अब केही समयदेखि त हामी अफ सिजनमा पनि सिजन चलिरहेछ, अब सिजनमा के हुन्छ let's see होइन। त्यो भएको कारणले गर्दाखेरि यदि इन्भेस्टरहरूले मार्केटमा छिर्ने बेला भन्दा हामीले कमाइसकेको बेला मुखमा आइसकेको बाली खाने बेला हो नि त यो।
हजुर, तर सेयर बजारलाई चाहिँ डिमान्ड र सप्लाईले मूल्यमा प्रभाव पार्छ। अब सबै यही बेलामा प्रवेश गर्ने हो भनेर बजारमा चाहिँ धेरै डिमान्ड क्रिएट भयो भने त मूल्य बढ्ला नि त फेरि।
हामीले तपाईँको फागुन चैततिर पनि टमाटरको भाउ हाई भएको हुन्छ र तपाईँ सिजनमा चाहिँ टमाटरको भाउ तल आउँछ नि, त्यस्तै पनि हो। हामीले अघि भन्ने गर्थ्यौँ कम्पनी पनि हेर्नुपर्छ, तर यो कुरा पनि हो नि फेरि होइन।
हजुर
टमाटर त टमाटरै हो नि, टमाटर त नराम्रो होइन, तर भाउ उति तलमाथि पर्छ नि। त्यो भएर डिमान्ड एन्ड सप्लाईको खेल त त्यो रुल्स त हेर्नुहोस् जहाँ पनि लाग्दो रहेछ कि, मोस्टली लाग्ने भनेको नि सेयर बजारमा पनि हो। यही बेलामा भन्ने कुराहरू हो भने त हेर्नुहोस् अब यही यसैलाई नि as a business as a आफ्नो प्रोफेसनल्ली रूपमा लिएर हिँड्नेले त सिजन थाहा पाइसक्नु भएको हुन्छ। अर्को कुरो तपाईँ कुनै पनि बेला चाहिँ छिर्न पनि सक्नुहुन्छ कि, किनभने एउटा कम्पनी जति लिस्टेड भएको कम्पनीले उसले डिभिडेन्ड दिने भनेको हाम्रो नेपालको परिप्रेक्ष्यमा त एकचोटि हो नि वर्षको, विदेशमा विदेशको प्र्याक्टिस नहेरौँ होइन। तर पनि त्यो कम्पनी त हामी 365 दिनमा हप्ताको 5 दिन जति ट्रेडिङ गराएर बसिरहेको हुन्छौँ नि त। त्यो भएर एनी टाइम यसमा इन्ट्री गर्न सक्ने अवस्था हुन्छ।
हुन्छ।
तर डिभिडेन्ड खान्छु म केही अपर्च्युनिटी ग्राब गर्छु भन्ने अवस्था चाहिँ यो बेला हो क्या।
हजुर
तर अरू बेला पनि इन्ट्री गरेर यस्ता मुभमेन्टहरू आउँछ नि त, मुभमेन्ट आउँछन् होइन।
हजुर
मैले भने नि अफ सिजन अन सिजन होइन, अफ सिजन सिजन यस्ता कुराहरू भए। अनि मार्केट बढी पनि राख्दैन, घट्छ पनि होइन। किनभने त त्यो मैले भने यो ट्रेडरहरूको साइकोलोजी अथवा ट्रेडरहरूको बिहेभियरले चाहिँ मार्केट घट्ने बढ्ने हो क्या।
हजुर
अघि हजुरले भन्दै हुनुहुन्थ्यो नि अलिकति त्यस्तै किसिमले भयो मार्केट सरकार आएपछि मार्केट बढ्न थाल्यो। अलिकति छोटो समयमा एउटा लिमिटेड पर्सेन्टेज मार्केट बढ्यो। उसको क्यापासिटी होल्ड गर्नेहरूले एउटा पर्सेन्टेज एउटा क्यालकुलेसन गरेर बस्छ, त्यो पर्सेन्टेज आइसक्यो। इन्ट्री गर्नलाई अलिकति बढ्यो कि भन्ने उसलाई त्यहीँ लाग्न थाल्यो भनेपछि के हुन्छ त, त्यहाँ वार हुन्छ कि अब कसले जित्ने भन्ने हुन्छ। अब यतिखेर फेरि डिमान्ड सप्लाई हुन्छ। अब जब मलाई प्रफिट भयो म चाहिँ यहाँबाट अलिकति म आफ्नो पोजिसन सेभ गर्छु भन्ने हिसाबले सप्लाई आउनु थाल्छ होइन। अनि बाई गर्नेको पोजिसन अहिले म अलिकति बढी भयो, म अलिकति केही पोजिसन चाहिँ अलिकति वेट गरेर इन्ट्री गर्छु भन्छ, सप्लाई बढ्यो भन्ने बित्तिकै मार्केट करेक्सनमा आएको त्यही अवस्था हो नि त हामी होइन। त्यो भएको कारणले गर्दाखेरि यस्ता मुभमेन्टहरू त धेरै नै आइरहेको छन् मार्केटमा।
अब यो किन्ने बेला त यो यस्तै बेला हो, अब बेच्ने बेला चाहिँ कसरी पहिल्याउने?
हो बेच्ने बेला एउटा तपाईँको अब त्यसमा पनि कुरा आउँछ क्या, तपाईँ इन्भेस्टर हो भने त त्यसको डिभिडेन्ड खाएर डिभिडेन्ड कभर भइसकेपछि बेच्न सक्नुहुन्छ। एक ट्रेडर हो भने त तपाईँले एट एनी टाइम तपाईँको T+2 छ, T+4मा ट्रेड गर्नु सक्नु भइहाल्यो होइन। नर्मल्ली मैले देखेको चाहिँ सिजन अनुसार एउटा कम्पनीको डिभिडेन्ड खाएर चाहिँ बेच्न सक्नुपर्छ कि डिभिडेन्ड पचाएर। त्यो भनेपछि के हो त भने त हामी इन्भेस्ट गरेको पैसा गोजीबाट आएको होइन, होइन? ल हामीले लोन लिएको छैन मरे, तर हामीले ब्याङ्कमा राख्दा त इन्ट्रेस्ट त आउँछ नि त, त्यो पनि त एक दिनमै आउँदैन नि त, एक वर्ष पछाडि आउँछ। त्यो भएको कारणले गर्दाखेरि हामीले स्ट्राटेजी बनाउँदाखेरि त्यो कम्पनीले दिने डिभिडेन्ड दिँदैछ भनेर इन्भेस्ट गरिसकेपछि त्यो कम्पनीले दिने डिभिडेन्ड खाइसकेपछि र त्यो कभर गरिसकेपछि एउटा प्लानिङ बनाउन चाहिँ सकिन्छ।
हजुर, जस्तो के हुन्छ बजारमा चाहिँ अहिले हकप्रद ल्याउँदैछ कुनै कम्पनीले भन्यो भने त्यसको मूल्य चाहिँ एकदम अकासिन्छ। हकप्रदकै लागि चाहिँ अकासिँदो मूल्य तिरेर कुनै कम्पनीको सेयर किन्नु उपयुक्त हो?
होइन, त्यो गलत प्र्याक्टिस हो।
ए
हकप्रद गरेर त हाम्रो पैसा खाइरहेछ कम्पनीले, हो किन भन्नुहोस् त? त्यो त गलत थियो, किनभने त्यो कम्पनीले आफ्नो पर्फर्मेन्स देखाउन सकेन र उसले हामी लगानीकर्ताबाट पैसा उठाउँदैछ क्या, यो कुरा हामी बुझ्न सक्दैनौँ। तर गलत प्र्याक्टिस भयो, स्पेकुलेसनहरू भए होइन, अनि त्यस्तै किसिमकाहरू मार्केटमा छिरिसकेपछि उनलाई के भयो त, हामी अलिकति लिट्रेसी क्या, अवेरनेस पनि कम भयो हामी इन्भेस्टरहरूमा होइन। हकप्रद दिइसकेपछि जति कमाइ गरेको छ त्यसको कमाइ घट्न सक्छ, किनभने इपिएस त घट्न गयो नि त, पेड अप क्यापिटल बढ्यो, इपिएस घट्न सक्छ। भोलि दिने उसले त डिभिडेन्ड त्यो अफकोर्स त्यहाँको त डिभिडेन्ड त घट्न जान्छ, तर हामी हकप्रद दिँदैछ भनेर चाहिँ क्यालकुलेसन गर्छौँ, किनभने कितामा त्यो कम्पनीको भोलमा किता हिसाब गर्न थाल्छौँ होइन। त्यो हिसाब गर्न मिस्टेक भएकोले नै हकप्रदको कारणले एक त्यसमा अलिकति चाम आएको देखिन्छ। मलाई लाग्छ यो गलत प्र्याक्टिस हो, यो हुनु हुँदैन। अर्को कुरो कम्पनीहरूले पनि हकप्रदप्रति अलिकति चासो किन देखायो भन्दा नि कोर बिजनेसबाट बिजनेस गर्न सकेनन्, नसकेपछि हकप्रद ल्याउने, हकप्रद भएपछि त्यो सबै इन्भेस्टरहरूले नलगाउने सम्भावना हुन्छ, अनि अक्सनमा बेचेर चाहिँ त्यहाँबाट पैसा ल्याएर फेरि डिभिडेन्ड दिने त्यस्ता प्र्याक्टिसहरू पनि भइरहेछन् होइन। त्यो भएकाले त्यो कुराहरू बुझेर चाहिँ लगानीकर्ताहरूले लगानी गर्नु नै अति आवश्यक छ क्या। यी कुराहरूले अन्ततोगत्वा इन्भेस्टरलाई नै घाटा हुने हो क्या।
कहिलेकाहीँ कम्पनीले आफ्नो व्यवसाय विस्तार गर्न नसकिरहेको बेलामा हकप्रद निष्कासन गरेर पुँजी कलेक्सन गरेर व्यवसाय विस्तार गर्न सघाउँदैन र त्यसले त कहिलेकाहीँ फाइदा पनि गर्ला।
सघाउँछ, सिचुएसन कन्डिसन हुन्छ नि त। कन्डिसन के हो, हकप्रद टोटल्ली रोक्नुपर्छ भन्ने पनि छैन क्या।
हजुर हजुर
तर त्यो मोस्ट अफ the practice के भएको छ भन्दाखेरि त त्यो अक्सनमा सेयर बेचेर त्यो प्रफिट गेन गर्ने र मार्केटमा स्पेकुलेसन गरेर प्राइस बढाउने किसिमका देखिएका छन् अहिले।
हजुर हजुर
जस्तो हेर्नुहोस् न, केही समय अगाडि चाहिँ घाटामा गएका जलविद्युत कम्पनीहरूलाई पनि राइट सेयर ल्याउन दिने भन्ने कुराहरू, नीतिगत कुराहरू आए कि यी कतापि गलत हुन्। यसमा मैले एउटा जोडेँ, हाइड्रो पावर कम्पनीहरूलाई त यतिसम्म गर्नुपर्ने अवस्था अब आयो कि त्यहाँको प्रमोटरहरूलाई त्यो कम्पनी रहन्जेल, त्यो कम्पनी जीवन्त रहन्जेलसम्म चाहिँ प्रमोटर सेयर बनाएर राख्नुपर्छ। अहिलेको हाम्रो प्र्याक्टिस के छ भन्दाखेरि चाहिँ अपरेसनमा आएको अथवा मार्केटमा लिस्टेड भएको 3 वर्ष पछाडि सबै हाइड्रो पावरको सेयरको प्रमोटर सेयर चाहिँ कन्भर्ट हुन्छ। अनि त्यो कन्भर्ट हुने बेलामा चाहिँ यहाँ स्पेकुलेसन गरेर प्राइस हाइक गरिन्छ र त्यो उसले त्यो अपलोड गरेर त्यो प्रमोटरहरू भागेर फेरि अर्को कम्पनीमा गएर गेम खेल्न थालिरहेको छ क्या। अब त्यो इन्भेस्टरहरू त त्यो कम्पनी मार्केटमा खेल्छ भनेर उसले इन्भेस्ट गरेको, ऊ कम्पनी सञ्चालन गर्न उसलाई जान्दैन कि। तर त्यो अब फर इक्जाम्पल तपाईँ र म गएर त्यो कम्पनी सञ्चालन गर्न सक्छौँ त सक्दैन नि, हामीसँग नलेज छैन नि। अनि अफकोर्स त्यो कम्पनी त बिग्रिने नि भयो नि, जस्तो हुने नि भयो। त्यो कारणले गर्दाखेरि मैले त यो कुरा पहिला यो एकजना वर्षमान पुन अर्थमन्त्री हुँदाखेरि पनि राखेको थिएँ, उहाँसँगै राखेको थिएँ, हामी डेलिगेसन गएको थियौँ। एउटा नियमन निकाय जस्तो हाइड्रो पावरमा बनाउनु पऱ्यो भनेर अहिले विद्युत नियमन आयोग बन्यो, त्यो धेरै राम्रो कुरा हो। अनि यो कुरा पनि मैले उठाएको थिएँ कि उहाँले हुन्छ ठिक छ म बुझ्छु भन्नुभएको थियो। अब त्यो कुरा किन हुन सकेन, तर यो अवश्य छ कि अरू सबै कम्पनीहरूमा चाहिँ 51 र 49 को व्यवस्था छ, हाइड्रो पावरमा मात्रै छैन होला।
छैन।
केही समयमा हाइड्रो पावरलाई प्रमोसन गर्नुपर्छ, नेपाललाई उज्यालो बनाउनुपर्छ भन्ने हिसाबबाट त्यो कुरा गरिएको होला।
हजुर
त्यो अवस्था रहेन, नभइसकेपछि त्यहाँ हुने मिसयुजहरूलाई, त्यहाँ हुने विकृतिहरूलाई चाहिँ रोक्नको लागि चाहिँ यी कुराहरू प्रविष्ट गर्न सक्यो भने समाधान हुन्छ।
हजुर
अब अरू कम्पनीहरूमा त आउला नि ती कुराहरू, तर व्यवसाय विस्तार गर्नको लागि हकप्रद ल्याउनु राम्रो कुरा हो। तर त्यो कम्पनी नै आफै चाहिँ तपाईँको उभिन सकेन भने हकप्रदले तपाईँलाई टेवा दिएर कम्पनी सञ्चालन गर्न चाहिँ गाह्रो हुन्छ कि।
हजुर। कुनै कम्पनीको चाहिँ मूल्य आम्दानी अनुपात हेरेर खरिद गर्नुपर्छ भनिन्छ।
त्यो अनुपात हेर्ने हो भने त अहिलेको अधिकांश कम्पनीको मूल्य त एकदम जोखिमपूर्ण देखिन्छ।
हजुर,
यो बेलामा कसरी बजार प्रवेश गर्ने?
हो, मेरो पनि यही क्वेसन थियो क्या।
हजुर
मैले पनि एक दुईजना एक्सपर्टिसँग सोधेको थिएँ, पी रेसियो कति हेर्ने हो त, स्ट्यान्डर्ड मान्यता चाहिँ कति हो त भन्दाखेरि त्यहाँ दुविधा छ कि यति नै हो भन्ने छैन क्या, होइन।
हजुर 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 हजुर
हामीले जेनरलाइज गर्दाखेरि 20 देखि 30 भन्ने गरिन्छ, त्यो चाहिँ पर्सनली रूपमा निकालेको हो जस्तो लाग्छ होइन।
हजुर हजुर
तर कम्पनी अवस्था हेरेर पी रेसियो त्यही अनुसार जाला।
हजुर
मैले हिजो अस्ति केही समय अगाडि पढ्दै थिएँ, जस्तो वारेन बफेटको हाथवे भन्ने कम्पनीको होइन, अहिले 2 लाख कति हजार डलर पुगेको छ।
हजुर हजुर यस
त्यो हिसाब गर्दाखेरि पनि त्यो पी रेसियोको चाहिँ हामीले हिसाब गरे अनुसार आउँदो रहेछ क्या, होइन।
आउँदैन।
त्यो भएको कारणले गर्दाखेरि यति नै हुनुपर्छ भन्ने पनि छैन जस्तो लाग्छ मलाई, हुनु हुँदैन। स्ट्यान्डर्ड मान्यता पनि त्यो मैले पत्ता लगाउन सकेको छुइनँ। तर जेनरली हिसाब हामीले हेर्ने हो भने 20 देखि 30, 30 देखि 40को बिचमा भयो भने चाहिँ अलिक सेफ हो कि, प्र्याक्टिसहरू हेर्दाखेरि हो कि भन्नेहरू हो।
हजुर हजुर
अनि फेरि धेरै पी रेसियो कम भयो भने पनि त त्यो कम्पनी चल्न सकेको होइन, त्यो कम्पनीमा केही न केही प्रब्लम छ र अब त त्यो पी रेसियो आयो, त्यो त्यही अनुसार चाहिँ मार्केटमा त्यसको प्राइस चलेन होइन।
हजुर हजुर छ
किन चलेन भन्दा त त्यो कम्पनीले दिने डिभिडेन्डहरू भएन, नभइसकेपछि इन्भेस्टरहरू त्यतातिर इन्भेस्ट गर्न तयार भएनन्, नभइसकेपछि प्राइस इन्क्रिज भएन, प्राइस इन्क्रिज नहुने बित्तिकै पी रेसियो तल भयो, ती कुराहरू पनि रहे।
भएन।
त्यो भएर यति नै हो भन्ने चाहिँ मलाई जस्तो लाग्दैन। स्ट्यान्डर्डमा बस्दाखेरि 20 र 40को बिचमा बस्यो भने राम्रो हो।
हजुर
अब फेरि पी रेसियो निकाल्ने हेर्नुहोस् न, इन्सुरेन्स सेक्टरमा मिल्दै मिल्दैन के होइन। उसको चाहिँ इपिएस 12 छ, उसले दिइराखेको 25 दिइरहेको हुन्छ कि होइन।
हजुर
त्यो ती कुराहरू पनि छन्, यावत कुराहरू छन्, अब त्यही अनुसार चाहिँ हेर्नुपर्छ जस्तो लाग्छ।
हजुर। जस्तो आफूसँग भएको रकम चाहिँ सेयर बजारमा एकैचोटि लगानी गर्ने कि केही रकम बचत गरेर भोलिको बजारलाई पनि हेर्ने, के भन्नुहुन्छ नयाँ लगानीकर्तालाई?
यस्तो छ, म कस्तो छ भने तपाईँ बजारमा कसरी आउँदै हुनुहुन्छ, किन आउँदै हुनुहुन्छ? सबैको उद्देश्य भनेको त सेयर बजारमा प्रफिट गर्ने हो। तर म चाहिँ के भन्छु भने सेयर बजारमा तपाईँ छिर्दाखेरि म यति प्रफिट गर्छु होइन कि म यति लस बियर गर्न सक्छु भनेर छिर्नुपर्छ क्या।
हजुर हजुर
किनभने बिजनेसमा सबै ठाउँमा प्रफिट हुँदैन। अर्को त रिस्कको फ्याक्टर भनेको सेयर बजार हो। त्यो भएर त्यो एउटा कुरालाई चाहिँ ख्याल गर्नुपर्छ।
हजुर हजुर
दोस्रो कुरो, इन्भेस्टर तपाईँ हो कि तपाईँ ट्रेडर हो कि तपाईँको केही समयको लागि यहाँ ट्रेड गर्न आउनु भएको छ कि होइन, तपाईँको स्ट्याटस के हो त? तपाईँ चाहिँ लङ टर्मको अरे होल टाइमर इन्भेस्टर हो कि अथवा पार्ट टाइम लिएर यसलाई इन्भेस्ट गर्दै हुन्छ? त्यसलाई डिफाइन गरिसकेपछि, त्यसलाई क्लियर गरिसकेपछि आफ्नो इन्भेस्टमेन्टलाई चाहिँ एकैचोटि होइन, पार्टमा गर्नुपर्छ मेरो हिसाबमा। जस्तो तपाईँ फर इक्जाम्पल 100 इन्भेस्ट गर्दै हुनुहुन्छ भने 50%, 25% अथवा 25%, 50% एन्ड 75%भन्दा माथि नजानुहोस्।
हजुर
25% तपाईँको अलवेज क्यास इन ह्यान्ड हुनैपर्छ क्या। किनभने मार्केट एट एनी टाइम घट्न पनि सक्छ, एट एनी टाइम बढ्न पनि सक्छ। त्यो बढ्दा र घट्दाको अपर्च्युनिटी ग्र्याब गर्नको लागि 25% तपाईँको इन क्यास हुनैपर्छ।
हजुर। भनेको भोलि अवसर आउँछ किन्ने भनेर कुर्ने।
हो, यस, किनभने आउँछ।
हजुर हजुर
तर अहिलेको प्रविधि हेर्छु कि म अस्ति 3025बाट मार्केट उँधो घट्न थाल्यो नि, विभिन्न सोसियल मिडियाहरू, सामाजिक सञ्जालहरू, क्लब हाउसहरूमा चाहिँ अलिक बढी आत्तिएको जस्तो देख्थेँ कि।
हजुर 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 हजुर
त्यो किन भन्थ्यो भन्दाखेरि उहाँहरूले स्टडी गरे नगरिकन इन्भेस्ट गर्नुभयो, कसैको हल्लाको पछाडि इन्भेस्ट गर्नुभयो। ओहो मेरो साथीले चाहिँ 2 लाख लगाएको 2 लाख कमायो भन्नुभयो, उहाँको क्षमताभन्दा नि बढी लिएर चाहिँ इन्भेस्ट गर्नुभयो।
हजुर
त्यो गरिसकेपछि त अवस्था त्यो आउँछ नि त। तर यदि त्यो हिसाबले मैले मेरो बुझाइअनुसार चाहिँ लगानी गर्नुभएको भए त्यो अवस्था आउने थिएन। किनभने 3025मा किन्नुभयो, 2800 आउँदाखेरि पनि उहाँ त 20%लाई चाहिँ इन्भल्भ गर्न पाउनुहुन्थ्यो, ब्यालेन्समा ल्याउन सकिन्थ्यो नि त।
हजुर
त्यो भएको कारणले गर्दाखेरि चाहिँ त्यो हिसाबबाट चाहिँ गर्न सकिन्छ।
हजुर। अब यो कुनै कम्पनीको सेयर किनेको अवस्थामा त्यो कम्पनीले दिने बोनस डिभिडेन्ड खाएर बेच्ने हो कि त्यसको मूल्य वृद्धिको लाभ लिने? डिभिडेन्ड आउँदैछ भनेपछि त मूल्य बढेको हुन्छ, त्यो अवस्थामा चाहिँ कसरी चाहिँ चलाकी गर्ने?
हजुर, यस्तो छ, मैले अघि पनि भने तपाईँ कुन किसिमको ट्रेडर हो? यदि तपाईँ ट्रेडर हो भने मैले चाहिँ के गर्ने गरेको छु भने डिभिडेन्ड घोषणा गरेको 1-2 दिनमा त्यो कम्पनी अपलोड गरिदिन्छु। किनभने इभेन्टको न्युजले पनि त्यो कम्पनीको प्राइसमा खेल हुन्छ क्या, तलमाथि हुन्छ नि त। अब घोषणा डिक्लेरेसन गरिसकेपछि त अब इभेन्ट फिनिस भयो नि त, अब प्राइस एउटा सेचुरेसन पोइन्टमा जान्छ, त्यो अनुसार त्यही अनुसारको गर्न सकिन्छ। म इन्भेस्टमेन्ट भने मलाई कुनै न्युजहरूले फरक परेन, किनभने मैले एजम्सन गरिसकेको छु यो कम्पनीले यति डिभिडेन्ड दिँदैछ, त्यो अनुसार म आज इन्भेस्ट गरिरहेको छु, मलाई कुनै भएन। तपाईँ ट्रेडर हो अथवा सर्ट टर्मको लागि इन्भेस्ट गर्नुभएको छ भने न्युज पर्खिनुहोस्, न्युज आएको दिन अथवा आएको एक दुई दिनमा चाहिँ तपाईँ त्यो कम्पनीको बारे डिसिजन गरिहाल्नुहोस् कि। मैले भनिनँ बाई गर्नु सेल गर्नुहोस्, किन त्यो मैले भन्नु मिल्दैन, किनभने म एउटा जिम्मेवार व्यक्ति पनि हो। त्यो कारणले गर्दाखेरि त्यो अनुसारको डिसिजन लिनुहोस् कि। किनभने तपाईँलाई थाहा थिएन, अलिक बम्पर न्युजहरू आयो होइन, बम्पर बोनसहरू घोषणा गर्यो, तपाईँ इन्ट्री गर्न पनि चाहनुहुन्छ नि त, तर त्यो अनुसार चाहिँ डिसिजन गर्न सकिन्छ।
अब यो अहिलेको सेयर बजारको उचाइलाई चाहिँ कसरी हेर्ने, यो उपयुक्त छ यति अङ्क पुग्नु? 3000 प्लस भइसकेको छ।
यस्तो छ, अब उपयुक्त छैन त भन्न सकिँदैन हेर्नुहोस्, तर के हो भन्दाखेरि बेटर ट्रुथ छोटो समयमा चाहिँ बढ्यो क्या, हो कि भन्नुहोस् त। सायद मलाई 1 12 13 14 महिनामै 1152बाट 3025 पुग्यो नि। यो टाइम फ्रेम चाहिँ अलिकति क्वेसन मार्क चाहिँ छ, तर यसलाई अनुपयुक्त भन्न चाहिँ सकिँदैन, किनभने सेयर बजारमा यही नै हो भन्ने विज्ञता भएको व्यक्ति त मलाई पनि कोही भयो जस्तो लाग्दैन होइन, हुनु गर्नु पनि हुँदैन। जसले चाहिँ यो मार्केटलाई यति नै हुनुपर्छ भन्ने त सकिँदैन, कसैले पनि सकिँदैन।
यति नै हुनुपर्ने भनेर भन्न सकिँदैन,
मैले वारेन बफेटको पनि एक दुईवटा किताब पढेँ होइन, उहाँले पनि त्यो भन्न सक्नुभएको रहेछ, र पनि उहाँले पनि धेरै लस खानुभएको रहेछ क्या।
हजुर
हामी भनिन्छ नि यहाँ सक्सेसफुल व्यक्तिहरूले चाहिँ कहीँ लस नखाएको रहेछ भन्ने हुन्छ, तर पनि त्यो कुराहरू हुन्छन्, बेरिस बुलिसहरू हुन्छन्, यति भन्नु पनि हुँदैन।
हजुर।
तर एउटा टाइम फ्रेम, जुन एउटा टाइम फ्रेममा मुभमेन्ट हुनुपर्ने थियो, त्यो टाइम फ्रेमको चाहिँ अलिकति क्वेसन मार्क चाहिँ छ।
यो बजारको अर्थतन्त्र हेर्दाखेरि अर्थतन्त्र त खासै उकासिएको देखिँदैन होइन। कोभिड सङ्क्रमणले गर्दाखेरि सबै क्षेत्र ठप्प भएको अवस्था हो। त्यस हुनाले अब सबै क्षेत्र ठप्प भएको अवस्थामा त्यो सेयर बजार मात्रै बेलुनाइज भएर ठुलो हुँदाखेरि चाहिँ अब त्यसले जोखिम ल्याउँछ कि भन्ने मेरो आशय।
ठिक छ, यो सही कुरा पनि भन्नुभयो होइन। Economy down, capital market up छ, यो नेपालको मात्रै होइन, विश्व बजार हो होइन। किन भयो भन्दाखेरि अघि हामीले कुनै कुरा गरौँ, डिमान्ड एन्ड सप्लाई, यहाँ हुने पार्टिसिपेसन होइन, त्यो कुराहरूले गर्दाखेरि यो भएको हो, यसलाई नराम्रो भन्न चाहिँ सकिँदैन। मैले एकजना अनलराज भट्टराई भन्ने होइन, उहाँले चाहिँ एउटा ग्राफ हाल्नु भएको थियो कि इकोनोमी जहिले पनि up, capital market down, capital market up, economy down। यो पेन्डामिकले मात्रै होइन क्या, एउटा ग्राफ देखाएको थिएँ कि मैले, उहाँले कतिको सही हो, तर त्यो भएको पनि देखिन्छ क्या। त्यो भएर क्यापिटल मार्केट तपाईँको इकोनोमीको पल्स त भनिन्छ होइन, अब इकोनोमीसँग कति इन्भल्भ छ हाम्रो क्यापिटल मार्केट, त्यो पनि एउटा बहसको विषय होला, किनभने रियल सेक्टर कति छन् हाम्रा लिस्टेड कम्पनीहरू होइन, आउनै सकेका छैनन्। त्यो भएको कारणले गर्दाखेरि यसलाई अन्यथा भन्न सकिँदैन। तर सेयर बजारमा रिस्क चाहिँ अलवेज हुन्छ कि। 1152मा पनि हामी रिस्क देख्थ्यौँ कि, त्यतिखेर हामीले सोध्ने साथीहरूलाई अब इन्ट्री गर्नुहोस्, जो बुझ्ने साथीहरूलाई चाहिँ अब हामी प्लान गरेर इन्ट्री गर्नुपर्छ भन्थ्यौँ, तर नयाँलाई चाहिँ अब इन्ट्री गरिहाल्नुहोस् है भन्न सक्ने अवस्था पनि थिएन कि, किनभने अझै कति जान्छ त तल होइन, एउटा एजम्सन त हो नि। अब यति पर्सेन्ट पहिला बढाएको थियो, यति पर्सेन्ट करेक्सन भयो, यहाँबाट इन बाउन्स ब्याक हुन्छ भन्ने त हाम्रो एउटा एक्सपिरियन्सले अब त्यो लेभलमा आयो भन्ने हुन्थ्यो। तर नयाँ आफ्ना सर्कलको जो उहाँहरू हुनुहुन्थ्यो उहाँलाई चाहिँ हामी इन्ट्री गर्नुपर्छ भन्ने अवस्थामा थिएनौँ। जब 1400 1500 पुग्यो नि, ओ अब चाहिँ बाउन्स ब्याक रियल भयो, अब चाहिँ इन्ट्री गर्नुपर्छ भन्थ्यो कि। त्यो कारणले यति नै गर्छ भन्ने छैन। र छोटो समयमा हाम्रो कुरा गरिहाल्यौँ, अलिकति बढी छोटो समयमा अलिकति बढेको कारणले गर्दाखेरि चाहिँ सतर्क हुनुपर्ने चाहिँ देखिन्छ।
अब हामी करिब करिब अन्त्यमा छौँ। अब नयाँ जो सेयर बजारमा प्रवेश गर्न चाहनुहुन्छ उहाँहरूलाई के भन्न चाहनुहुन्छ हाम्रो दर्शक श्रोताहरूलाई?
हजुर, त्यो भन्नुभन्दा अगाडि मैले जोड्न चाहेँ, अब अलिकति टाइम अनुसार हाम्रो त्यो कुरा छैन। जस्तो नियामक निकायहरूले गर्ने कामहरू अहिले हजुरले सुरुमै सोध्नु भएको थियो, मैले त्यो इन्क्लुड गर्न बिर्सेछु होइन, म अलिकति जोड्न चाहेँ। नियामक निकायहरूले गर्ने कामहरू धेरै छन् कि क्यापिटल मार्केटमा, जस्तो ब्रोकरका सेवाहरू भयो, ब्रोकर कमिसनहरू भए, डिपीका फीहरू भए, मेरो सेयर सञ्चालनका कुराहरू भए होइन, त्यसमा कतिसम्म चाहिँ तपाईँको फिल गर्न पाइएको छ होइन, एक्सेसहरू कसरी भएको छ। यी कुराहरू टेक्नोलोजी एडप्ट भइसकेपछि यी कुराहरूलाई पनि नियामक निकाय सँगसँगै सरकारले हेरिदिनुपर्छ किन त्यो यो सरकारसँग पुग्ने कुरा त होइन, नियामक निकायले नै गर्ने कुराहरू भयो। र इन्भेस्टरहरूले पनि आफू सेयर बजारलाई आवश्यक पर्ने नीति नियम र कानुनहरू र सेयर इन्भेस्टरहरूलाई पर्ने पिरमार्काहरूलाई चाहिँ सम्बन्धित निकायसम्म सही तरिकाले सबैको एउटा भ्यू बनाएर लान सकेको छ कि छैन, यी पनि क्वेसन मार्कहरू भए। त्यसको साथसाथै अब नयाँ लगानीकर्तालाई चाहिँ मैले के भन्न चाहन्छु भन्दाखेरि हल्लाको भरमा चाहिँ नलाग्नुहोस् प्लिज। तपाईँले गर्दा क्यापिटल मार्केट बिग्रिन सक्छ, तपाईँ त बिग्रिनुहुन्छ, क्यापिटल मार्केट पनि बिग्रिन सक्छ। त्यो क्यापिटल मार्केट बिग्रियो भने इकोनोमी पनि असर पर्न सक्छ। त्यो कारणले गर्दाखेरि थोरै समयमा आफ्नो कसैलाई एउटा आइडल मान्नुहोस् अथवा बुकहरू हेर्नुहोस्। अहिले त छ नि, हामी त पहिला पहिला एउटा पत्रिका, मलाई के समय स्मरण छ भने एउटा त्यो पुस्तक पसलमा गएर चाहिँ त्यो एउटा आर्थिक पत्रिका चाहिँ बुक गर्नु पर्थ्यो कि, पहिले पैसा दिएर बुक गर्नु पर्थ्यो कि त्यो हेर्नको लागि। तर त्यो अहिले अवस्था छैन नि त, सबै डाटाहरू एउटा पोर्टलमा चाहिँ अपलोड भएर त्यो सङ्ग्रहित भएर चाहिँ आइसकेको छ क्या।
सङ्ग्रहित छ।
राम्रो अलिकति नलेज भएको मान्छे, एजुकेटेड मान्छेले त छोटो समयमा पनि त्यहाँबाट सबै इन्फर्मेसन प्राप्त गर्न सक्ने अवस्था छ। त्यो कारण यी इन्फर्मेसनहरू लिएर मात्रै क्यापिटल मार्केटमा छिर्नुहोस् अथवा कसैलाई आइडियल मान्नुहोस्, न कि भाइबरमा आउने तपाईँको म्यासेज, फेसबुकमा आउने म्यासेजको भरमा फलानु कम्पनी बुम बुम, फलानु कम्पनीले बोनस अरे राइट सेयर दिन्छ होइन, म उचाल्दैछु, फलानुको ग्रुपले चाहिँ यो कम्पनी उचाल्दैछ भन्ने हिसाबबाट लगानी गर्नु होला, क्षणिकमा फाइदा हुनसक्छ। तर केही समयमा फाइदा गरेको जति फाइदा छ नि त्यसको 3 गुणासम्म गुमाउन सक्ने सम्भावना रहन्छ। त्यो भएर सचेत भएर स्टडी गरेर लगानी गर्न सक्ने हो भने क्यापिटल मार्केट हामीले जुन बेला प्रवेश गरेका थियौँ त्यो बेलाको अहिलेको त धेरै फरक भएको छ। तर फेरि यसो भन्दै गर्दा क्यापिटल मार्केट विकास भयो भन्ने चाहिँ सकिँदैन। फेरि इन्टरनेसनल मार्केटको हेर्नुहोस् त कहाँ पुगिसक्यो। हामी अझै चाहिँ तपाईँको पैसा पठाउँदा एउटा लिमिट, म अघि पैसा पठाउँदै थिएँ एउटा ब्रोकरलाई, त्यहाँदेखि 10 लाखभन्दा दिनु पाइएन नि है। त्यस्ता बेरियरहरू धेरै क्वेसनमा हडलहरू छन् होइन। एउटा 65 सालमा चाहिँ नियामक निकायले नि ब्याङ्कका सहायक कम्पनीहरूलाई चाहिँ ब्रोकर लाइसेन्स दिन्छु भनेर अहिलेसम्म रोकेर राखेको छ।
कम्पनी गठन गर्न लगाएर है,
कम्पनी गठन गरेर हरेक कुराहरू गरिएको छ। हामीले विभिन्न मुभमेन्टहरू चालेर चाहिँ तपाईँको 58 बुँदे एउटा समिति गठन भयो। त्यो 58 बुँदे समितिमा म पनि थिएँ होइन, त्यहाँ कुराहरू गरियो र त्यो कुराहरू कार्यान्वयन गर्न थियो र अर्को एउटा संसदीय समिति गठन गरेर त्यो संसदीय समितिले दिएका निर्देशनहरू उल्लङ्घन गरेर अहिले आएर चाहिँ फेरि नेतृत्व चेन्ज हुने बेलामा यी कुराहरू उठेका छन्। फेरि इम्प्लिमेन्टेसन हुन्छन् हुँदैन त आफ्नो ठाउँमा रह्यो कि। त्यो भएर यी कुरा समग्र कुरामा इन्भेस्टरहरू पनि जागरुक हुनुपर्छ है। नियामक निकायले पनि मात्रै गरिदिनु वाला छैन। नियामक निकायका नेतृत्वहरू तपाईँको नियुक्तिदेखि उनीहरूको व्यवहार हेर्नुहोस् न। त्यो कारणले गर्दाखेरि म चाहिँ के भन्छु भने इन्भेस्टरहरू जागरुक हुन सक्यो भने इन्टरनेसनल प्र्याक्टिस नेपालको क्यापिटल मार्केटमा गराउन सकिन्छ क्या। मैले के कुरा किन गरेँ भन्दा नि हामी इन्भेस्टरहरूमा पनि एकमत छैन। हामी कोठा कोठामा गएर चाहिँ बैठक गर्छौँ, एउटा फोटो खिचेर 4-5जना गर्छौँ होइन, एउटा एउटा भ्यू लिएर जान्छौँ, 5-7वटा सङ्गठन छौँ होइन। अनि नियामक निकायले के भन्ने, यो आउँछ एउटा माग लाग्छ, अर्को आउँछ अर्को माग्छ, त उनीहरू इरिटेट भइसकेको छ, अब यिनीहरूलाई चाहिँ जे गर्दा पनि हुन्छ भन्ने हिसाबबाट त्यही किसिमले काम गरिराखेको अवस्था थियो। त्यो भएर इन्भेस्टरहरू एकजुट भएर कुनै पनि कुरा आवश्यक कुराहरू भएका कुराहरू सुधार्नुपर्ने र नयाँ कुराहरू लागू गर्नुपर्छ भन्न सकियो भने सेयर बजारको भविष्य सुन्दर छ। यसलाई एज अ बिजनेस बनाएर पनि जान सकिन्छ जस्तो लाग्छ मलाई।
हस्, समयको लागि धन्यवाद।
Thank you.